बडी त धेरै दिनमा आउनुभयो त, जाती नै हुनुहुन्छ? ए।
आउनुभयो बडी। आज चिकनमा साग मिसाउँ भनेको, के गर्नु?
मिसाउनु भने त साग टिपेको छैन त अन्त।
म टिप्छु नि अब ल, आगो बल्दै गर्छ, म टिपेर आउँछु नि।
ल।
सबै गुन्द्रुक हालेँ, कलिलो कलिलो अलिअलि छ, अब डुकु आउने बेला भयो।
कलिलो कलिलो खालि टिपे, छिप्पिएको त फेरि तितो हुन्छ नि।
कलिलो कलिलो त मैले छिपेको अस्ति नै गुन्द्रुक लगाउनुलाई फेरि। तपाईँले मासु धोएर काटिदिनुहोस् ल, म साग काट्छु।
ल।
दुईजना मिलेर गरौँ न।
ल। छु, चिसो पानी भयो, तातो पानी थिएन फ्लासमा?
छैन।
यसो तातो पानी हुन्थ्यो नि।
आज सकेछ नि त। दुःख गर्नुहोस् न ल।
के गर्नु अब, चोबाइसक्यो हात। दुखाइ दुखाइ अब।
ग्रेभी बनाउँछु ल साग लगाएर।
हल्का लगाउनु नि त रस।
धेरै भयो।
मलाई उयो प्लेट ल्याऊ त। हल्का ग्रेभी लगाउनु त ल। आज चाहिँ नि फ्राई नगरी बनाऊ हो।
हजुर। हुन्छ।
ल।
हुन्छ, मसलामा पहिला पकाएर।
फ्राई नगरी मजाले बनाऊ कि।
हजुर।
फ्राई गरेकोले वाक्कै भयो। सागसँग मजाले बनाइदेऊ न।
यता छाला सँगै बेच्छ नि त।
छाला निकालेर चाहिँ राम्रो, अलिक महँगो नै होला है।
हजुर।
हुन्छ होला है।
हुन्छ।
ल। ल, त्यसो भने आज फ्राई नगर ल।
हुन्छ।
सिधै पकाइदेऊ आज।
सिधै पकाइदिन्छु।
आज त पानी सानो छिटो उम्ल्यो नि त है। फ्लासमा लगाउनु।
फ्लासमा लगाइदिनुहोस् ल।
यस्तो मसलामा एक दुईवटा डल्ले खोर्सानी पनि हाल।
लाउँछु।
अलिक पिरो पिरो खालको क्या।
हजुर।
दामी हुन्छ।
हुन्छ।
पापड पनि पोलाइ।
हुन्छ।
पापड पोलेर।
पोलेर कि तेलमा फ्राई गर्नु?
पोलेको राम्रो।
हुन्छ।
उयो झुम्रो ल्याउ त।
हात पिल्सिन्छ नि।
ल।
भर्खर उम्लेछ है। भात अन्त एकैछिन पाक्छ त भाँडामा पनि।
होइन हौ, कुकरमा चाहिँ मजाको हुन्छ नि त।
हुन्छ, भोलि पकाउँछु नि ल। आज त बसाइहालेँ। हो, मसला पिस्छु, मसला पिस्छु। यो हातमा आएको पनि।
खोर्सानी लगाउनुहोस् दुई पिस। पिरो पिरो खालको चिकन करी खाइदिउँ, चिकन अनि रायो साग।
Chicken curry.
के भन्नुभएको?
मसला टमाटर लगाउँछ अब, फ्राई भइसक्यो नि। 10 मिनट जस्तो।
झुम्रो चलाउनु झुम्रो।
बिर्सेछु नि त हौ। धुवाँ सारीको पो रहेछ। यसलाई चाहिँ भित्र लगाइदिउँ।
सिमटा अलग्गै राख तातो।
हुन्छ है। ग्रेभीहरू भएछ। लगाइदिन्छु ल। यति लाउँदा हुन्छ?
हुन्छ, त्यति हुन्छ ग्रेभी त्यतिले है।
हुन्छ।
आज त निकै जाडो छ त है।
जाडो छैन, कोइला अलिक तान्नु नि।
कोइला तान्नु।
तिम्रो दबाई पनि यहाँ बसाइराखेको भए हुन्थ्यो त हौ।
अहिले उयो धुवा पुरा निस्किन्छ होला नि त। अर्को थाल दिनुहोस् न।
ल ल, यहाँ राख सबको ठाउँमा। दिउँसोको सब्जी पनि रहेछ त।
छ, खानुपर्छ।
ल, तिम्रो पानी यहाँ छ है।
हुन्छ।
तातोलाई।
त्यही राख्नुहोस्।
अचार लगाउँ।
लगाउनुहुन्छ अचार?
लगाइदिन्छु। यो अचार चाहिँ साह्रै दामी बनिएको छ।
तपाईँलाई मनपर्ने नै।
ठिक्क गर्नु। अचार चाहिँ एकदमै स्विट एन्ड सावर छ यो अचार चाहिँ क्या। दिउँसोको तरकारी नै हालिदिन्छु ल यहीँ।
हालिदिनुहोस् न। यो लिनुहोस्, तपाईँको यहीँ राखिदिउँ? यहीँ लगाइदिन्छु।
तातो तातो खाना खाइहाल्नुपर्छ जाडोमा, पर्खिरहनु हुँदैन।
कस्तो भयो है सब्जी? तपाईँ पनि खानुहोस् है।
दामी भएछ।
नुनहरू लागेछ? खाएँ।
मिठो भयो।
मिठो भएछ।
साह्रै मिठो भएछ।
भुटेकोले नाक लागेर है।
पानी उम्रे त।
हुँदै गरोस् न।
सानो फ्लास्कमा हाल्यो पानी?
हाल्यो।
यसरी पनि मिठो हुँदो रहेछ हौ। फ्राई गरेको भन्दा पनि मिठो भएछ। दामी। आजको नि बुढी।
हजुर।
चिकन र साग चाहिँ यति साह्रो मिठो भयो कि यादगार भयो। यसको टेस्ट चाहिँ अब यादगार हुन्छ। दामी।
मलाई पनि त मिठो लाग्यो आज। जाडोमा मिठो भयो।
सुपर भयो आजको चाहिँ, एकदमै टेस्टी। मिठो भयो बुढी ल आजको चिकन करी, चिकन र साग। धन्यवाद प्रभु तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि मेरो बुढीलाई थम्स अप।